साथीहरू, नेकपा माओवादी केन्द्रलाई चाहिँ उहाँ सिस्टरले एकदमै कडा प्रश्न गर्नुभएको छ हैन। आखिर के रहेछ त त्यो कडा प्रश्न, एकैछिन उहाँको यो कुरा सुनौ है त।
नमस्कार। यो माओवादीमा अहिले जनार्दन शर्मा र प्रचण्डको एउटा टकराव जस्तो छ के। जनार्दन शर्माको चाहिँ भनाइ के हो भने हिजो माओवादीले पहिचानको मुद्दा लिएर उठेको थियो होइन, सङ्घीयताको कुराहरू लिएर उठेको थियो। अहिलेसम्म आइपुग्दाखेरि चाहिँ हाम्रो उद्देश्य पुरा भयो कि भएन त, हामीले आत्मालोचना गर्नुपर्छ कि पर्दैन होइन, यो अध्यक्षले गर्नुपर्छ भन्ने उहाँको कुरा हो। तर आत्मालोचना गरेर अगाडि बढ्ने भनेको त एउटा समूहको कुरा हुन्छ, सबैको कुरा हुन्छ होइन। त्यो आइतबार जुन त्यो कार्यक्रम थियो उहाँहरूको होइन, त्यसमा एकजना शहीद परिवारका एकजना बुवाले के भन्नुभयो भने शहीद पनि अब वर्गीय हुन थालेछ, जो टाटो बाटो छ होइन, जो नेताको नजिक छ, वरिपरि छ होइन, उनीहरूको लागि भने सम्झिने कार्यक्रम हुनेसम्म भयो।
हजुर।
हामी जस्ता निर्दय दुखी गरिबको लागि त केही होइन रहेछ शहीद पनि भन्ने क्या। त्यो शहीद भन्ने शब्दै सुन्दा हामीलाई कस्तो लाग्छ नि होइन।
हजुर।
रुनु भयो क्या त्यो बुवा, छोरा मान्छे रुनु भनेको त्यस्तै आँसु आउँदैन, परेरै भित्र परेरै रुनु भएको हो क्या।
ओहो, तपाईँले एकदम गम्भीर प्रश्न उठाउनु भयो।
मैले किन यो कुरा गरिरहेको छु भने प्रचण्ड होइन, अब जो अध्यक्ष हो, जो घरको ठुलो व्यक्ति हो, देशको समूहको होइन, सङ्गठनको जिम्मेवारी त उसैले लिन्छ नि त। प्रचण्डलाई यस्ता कुराहरूले चाहिँ मन मस्तिष्कमा चाहिँ पोल्छ कि पोल्दैन?
हजुर।
उही बेला बेला यस्तो प्रतिपक्षमा हुँदाखेरि चाहिँ अहिले जाने होइन, भेटघाट गर्ने, त्यो टपरीमा खाना खाने, केराको पातमा हो त्यस्ता, ए म त यस्तो हो भन्ने त्यस्ता कुराले मात्र केही हुनेवाला छैन, जनताको मन जितिँदैन है।
हजुर।
प्रतिपक्ष हुँदा चाहिँ धेरै समस्याहरू देख्ने अनि सत्ता पक्ष हुँदा चाहिँ केही पनि समस्या नदेख्ने प्रविधि यो नेपालका नेताहरूको छ नि, यसले पनि अगाडि बढ्न सकिन्न।
पहिले एकदमै त्यो गरिहाल्नु
मैले यहाँ के कुरा गर्न खोजेको भने नि, जुन जनार्दन शर्माले कुरा उठाएका थिए नि त्यो कुराहरू सही छन् होइन।
छैन छैन।
एउटै मात्र कुरा भन्न खोजेको के भने यत्रो 17,000 मान्छे मारियो जनयुद्धमा, नेपाल विकासको क्रममा 10 वर्ष पछाडि चाहिँ धकेलिएको छ।
सत्तामा गएपछि केही गर्नु
त्यो त्यतिखेरकै जनयुद्धमा भएको नष्ट होइन, त्यतिखेरकै नष्टहरू त्यहाँनिरको होइन, अब कति ठाउँमा आगो बाल्ने, के गर्ने, बम पड्काउने त्यस्ता कुराहरूले गर्दाखेरि भनेपछि अब आफू ठाउँमा आइपुगिसकेपछि त केही न केही विकास त गर्नुपर्छ नि त होइन।
सकिन्न सकिन्न। हो,
अस्ति देखेकै हो हामीले, केही पनि थिएन, विकासको नाममा केही पनि थिएन, केही भएकै थिएन।
धकेलिँदाखेरि
रोल्पामा तपाईँहरूले त्यति दुःख गरेर त्यहाँनिर बस्नुभयो, जनयुद्ध त्यहाँबाट त्यहाँ जनयुद्ध कालमा बस्ने ठाउँ, तपाईँहरूको खाने ठाउँ, खोइ त्यहाँनिर तपाईँहरूले विकास गर्न सक्नुभएको? एउटा टावर बनाइदिनुपर्छ, त्यो टावरको कुनै पनि अर्थ छैन। कुनै अर्थ छ एउटा पहाडमा टावर बनाउनुको अर्थ छ?
हो, एकदम
केही छ बेनिफिट त्यहाँ भविष्यमा? केही सम्झिनुहोस् त, केही छैन होइन।
पर्छ। हो,
प्रधानमन्त्री ओलीले झापामा बनाएको भनेर आफूले पनि कम्पिटिसन गर्न त्यहाँ बनाउनु भएको होला होइन, त्यसो कुनै अर्थ छैन है।
केही छैन। ओके,
यो मैले चाहिँ प्रचण्डलाई नै भनेर किन भनिरहेको छु भने तपाईँहरूले चाहिँ होइन हामी केही गर्छौँ भनेर चाहिँ आउनु भएको हो नि त, जनताले पनि पत्याएका हुन् नि त, बहुमत पनि आएको हो नि त, केही गर्न सक्नु भएन।
छैन छैन
अनि कुन उद्देश्य लिएर फेरि तपाईँहरू अहिले 84 84 भन्दै हुनुहुन्छ क्या, अप्ठ्यारो लाग्दैन? मैले प्रश्न यहाँ गर्न खोजेको हो क्या।
छैन,
84मा आउनको लागि त केही न केही गर्नु पऱ्यो नि त। अहिलेसम्म हामीले यो चाहिँ गऱ्यौँ, यस्तो चाहिँ भयो भन्ने त हुनु पऱ्यो नि त होइन।
केही छैन।
समावेशी भनेर त्यतिखेर मुद्दा उठाउनु भयो, अहिले समावेशीको नाममा के छ?
त्यही हुनसक्छ।
ऊ जान्ने बुझ्नेका छोराछोरी छ होइन, महिलाको नाममा त्यहाँनिर त अब अलिकति पिछडिएको वर्गहरू होइन लाउनु पर्ने, त्यो पनि छैन होइन, केही पनि छैन क्या।
छैन,
त्यही भएर तपाईँहरूको अहिलेदेखि त 84 भनेर मक्ख पनि तपाईँहरू नपरे पनि हुन्छ होइन।
मेन मान्छे नै उहीँ हो नि त।
अनि अहिले जता मल्खु त्यतै ढल्कु भनेर चाहिँ यसो रासपाले माया गरे जस्तो देखिन्छ, तर केही पनि छैन। तपाईँहरूको भित्री उद्देश्य भनेको त्यो होइन, के अरे सत्ताको विरोधी मात्रै हो, प्रतिपक्ष मात्रै हो होइन। तपाईँहरू सुध्रिन जरुरत छ।
कडा प्रश्न गर्नुभयो त्यो कुरा चाहिँ मलाई एकदम गजब लाग्यो साथीहरू, एकदम सही पनि लाग्यो।
धन्यवाद।
तपाईँलाई चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नु होला है त।